अङ्कमा हामीले हामीसँगै पत्रकारिता गरिरहनुभएका हाम्रा अग्रज, हाम्रा प्रेरणा, आदरणीय व्यक्तित्व रूपा गहतराजसँग उहाँको पत्रकारिताको यात्रा, सङ्घर्ष र जीवनका बारेमा अलिकति भए पनि कोट्याउने र केलाउने प्रयत्न गरेका छौँ। आशा छ तपाईँलाई यो यात्रा रमाइलो लाग्नेछ।
एकदम धेरै त्यो उ लाग्छ मलाई फेरि यस्तो कुराहरू। म चाहिँ कसै मान्छे चाहिँ आफ्नै एउटा इन्डिभिजुअल हुनुपर्छ भन्ने मेरो मान्यता। आफैमा एउटा व्यक्ति, जो व्यक्ति भए पनि के त्यो व्यक्तिको आफ्नै एउटा चाहिँ इन्डिभिजुअल पहिचान हुन्छ क्या होइन, र उसको त्यो आफ्नै एउटा क्षमता हुन्छ कि त्यो क्षमतामा मान्छे बाँचेको हुन्छ कि होइन। मेरो आफ्नो एउटा क्षमता होला, तपाईँको आफ्नो क्षमता होला, लक्ष्मीको आफ्नो क्षमता छ होइन, त्यही क्षमताको आधारमा चाहिँ मान्छे चाहिँ बाँचिरहेको हुन्छ कि होइन। अब सिक्ने भन्दाखेरि कस्तो हुन्छ भनेपछि आफूलाई चाहिँ के कुरा राम्रो लाग्छ, जस्तो मलाई लक्ष्मीको कन्फिडेन्ट राम्रो लाग्छ, सबैको चाहिँ एकदमै त्यो हुन्छ नि इन्टरभ्यू लिने तरिका राम्रो लाग्छ होइन, मैले त्यसलाई पछ्याउने हो क्या। अब तपाईँले होइन मेरो कुरामा तिमीहरूले चाहिँ जस्तो मैले गरिरहेको काममा के कुरा मेरो मनपर्छ होइन, त्यो कुरालाई पछ्याउने हो। अब त्यो म पुरा कसैको लागि आइडल, प्रेरणाको स्रोत, अब त्यति धेरै चाहिँ म अहिलेसम्म त्यतिसम्म चाहिँ पुगेको छैन जस्तो लाग्छ होइन। म काम गरिरहेको छु, तर मेरो गुणहरूलाई चाहिँ कसैलाई राम्रो लाग्छ भने त्यो पछ्याउने हो।
नै त्यसो भन्दै गर्दा आइडियल प्रेरणाको स्रोत छु जस्तो लाग्दैन भनेर जुन कुरा भन्नुभयो नि, त्यहाँनिर चाहिँ एउटा कुरा चाहिँ के हुनसक्छ भने जस्तो के कुरालाई प्रेरणा मान्ने भन्ने पनि त हुन्छ होला। जस्तो म युवा अवस्थामा छु, भोलिको जीवनको कुरा सोच्ने हो भने महिला भइकन पत्रकारिता गरिरहँदाखेरि तपाईँले जसरी परिवारको व्यवस्थापन र आफ्नो व्यावसायिकतालाई निरन्तरता दिँदाखेरि तपाईँले जुन त्यो अब्बलताका साथ त्यो दुवै भूमिका निर्वाह गर्नुहुन्छ, त्यो विषय त हामीले फेरि त्यो विषयलाई त हामी प्रेरणाका रूपमा लिन
हो।
व्यावसायिक जीवन र आफ्नो व्यक्तिगत जीवनलाई एकदमै मजाले ब्यालेन्स गरे जस्तो हामीले चाहिँ देख्छौँ है।
ब्यालेन्स हामीलाई लाग्छ के, त्यही त।
त्यो
यस्तो अरूको जीवन हेर्दाखेरि चाहिँ जसलाई पनि त्यो स्वाभाविकै हो, राम्रो लाग्नु होइन, त्यो मजाको लाग्नु होइन। फेरि त्यसको मतलब यो होइन कि मेरो जीवन त्यो अनुकूल छैन भन्ने पनि होइन फेरि होइन, त्यो नबुझिदिनु होला।
हो,
कस्तो हुन्छ भनेपछि एउटा के हुँदो रहेछ नि मान्छेमा, जुन मान्छेलाई जुन कुरा गर्न मन लाग्छ नि, जुन मान्छेलाई जुन कुरामा प्यासन हुन्छ नि, उसले जसरी पनि जुन हालतमा पनि त्यो कुरा चाहिँ गर्छ कि। जस्तो म अब धेरै कामहरू हुन्छ, जस्तो अब म खालि पत्रकारिता मात्रै गर्दिनँ होइन, घरमा पनि काम गर्छु, दुईवटा बच्चा छ, बच्चालाई पनि हेर्नुपर्छ होइन, घरको धेरै जिम्मेवारी हुन्छ होइन, अनि आफ्नै कति कुरा कामहरू बाँकी पत्रकारिता सँगसँगै गरिरहेको कामहरू पनि हुन्छन् होइन। भनेको मतलब चाहिँ त्यो मान्छेमा त्यो काम गर्ने हुटुटी प्यासन भयो भने चाहिँ त्यो सबै अनुकूलताहरू आफै मिल्दो रहेछ कि। मेरो अनुभूति चाहिँ मैले त्यो फिल गरेँ। अहिले मलाई चाहिँ काम गर्नु हुन्थेन भने वा मलाई काम गर्न मन नसक्ने वा मेरो इन्ट्रेस्ट हुन्थेन भने मलाई धेरै बाहनाहरू पनि मिल्थ्यो कि यो नगरौँ अरू गरौँ या घरै बसौँ होइन, व्यापार गरौँ भन्ने हुन्थ्यो। तर मलाई के लाग्छ भने म चाहिँ यो लेख्ने काम बाहेक अरू केही जान्दिनँ जस्तो लाग्छ कि, कुनै काम पनि मबाट हुन सक्दैन, म गर्नै सक्दिनँ भन्ने चाहिँ भइसकेको छ अहिलेसम्म चाहिँ, यो उमेरमा आउँदासम्म त्यो भइसकेको छ। अब चाहिँ झनै अब त कुनै कुरा पनि गर्न सक्दिनँ होला जस्तो लाग्छ यो बाहेक।
सुरुदेखि नै यसैको लागि एक खालको त्यो हुटहुटी भयो, त्यसकारण यहीलाई नै सुरुदेखि नै गरिरहेको भएर नै त्यो खालको भयो नि त, नत्र तपाईँले चाहेको भए गर्न नसक्ने भन्ने त हुन्थेन, अझै पनि नगर्ने भन्ने हुँदैन, तर
ओहो।
मनैदेखि तयार हुने कुरा पनि त
तयार हुने कुरा चाहिँ होला जस्तो लाग्छ।
हो। अब त्यही हो, त्यही भने नि मैले प्यासन र इन्ट्रेस्ट हो होइन। अब त्यो जुन आफूलाई जुन कुरा चाहिँ मन परिरहेको हुन्छ नि भित्रैबाट, अब त्यसमा चाहिँ अलिकति बेस्ट गरौँ होइन, राम्रो गरौँ भन्ने हुन्छ। अघि नैको एउटा कुरा जोड्न मन लाग्यो, अघि लक्ष्मीले भने जस्तो, त्यो फेरि मैले एकदम नजरअन्दाज चाहिँ गरेको होइन, त्यो कसैको प्रेरणाको स्रोत चाहिँ म हुँदै होइन भन्न खोजेको होइन। म आफै पनि टेलिभिजनमा त्यो त्यतिखेर पहिला मलाई याद छ, हामी सानो सानो थियौँ, रमा सिंहले त्यो एनटिभीमा समाचार भन्नुहुन्थ्यो कि, अनि त्यो उहाँले भनेको न्युज हेरेपछि म चाहिँ ऐनाको अगाडि बसेर म पनि न्युज पढ्थेँ कि, त्यो के भन्छ त्यो पत्रिका ल्याएर, अनि पत्रिका पढ्ने बानी चाहिँ मेरो पहिलेदेखि नै थियो होइन, सानैदेखि पत्रिका पढ्थेँ।
हो नि, त्यही घोकेर त यहाँसम्म पुर्यायो।
अनि त्यो पत्रिकाको न्युज चाहिँ मैले त्यो रमा सिंहले जस्तै गरेर एकदम मन पर्थ्यो कि, बोल्ड होइन, आवाज पनि एकदम बोल्ड रमा सिंहको। म त्यतिखेर सानै थिएँ, तर म त्यतिखेर मलाई त्यो एकदम इन्ट्रेस्ट लाग्थ्यो। अनि त्यसपछि चाहिँ म रेडियोमा छिरेको हो कि। त्यस कारणले गर्दा मैले भने नि उहाँलाई हेरेर नै, रमा सिंहलाई त्यो उहाँको न्युज पढेको हेरेर नै त्यो हुटुटी जागेको थियो कि। भनेपछि प्रेरणाको स्रोत बन्नु आफैमा चाहिँ नराम्रो कुरा चाहिँ होइन, तर म चाहिँ त्यो ल्याकत राख्दिनँ कि अहिले भन्न मात्रै खोजेको हो।
फेरि यस्तो पनि त भयो त, कसैले तपाईँ हाम्रो प्रेरणा हो भन्नु र म कसैको प्रेरणा हो भन्ने कुरा त त्यो फरक फरक त्यो हो, त्यो कुराले पनि हुनसक्छ।
हो।
के अरे, पत्रकारिताको कुरा गरिरहँदा सुरुवाती दिनहरू सम्झनु पऱ्यो भने कसरी याद गर्नुहुन्छ ती दिनहरू?
अब यस्तै हो, जस्तो हामी सुरुवाती दिनमा हुँदाखेरि अब महिला पत्रकारहरू थियौँ, म मात्रै थिएन, हामी धेरैजना थियौँ होइन। अब कोही कोही त अहिले बाहिर हुनुहुन्छ होइन, कोही कोही यहीँ पनि काम गरिराख्नु भएको छ, सँगै काम गरेको समकालीन साथीहरू होइन। हामी रेडियोमा पढ्थ्यौँ त्यतिखेर चाहिँ न्युज पढेँ हामीले। पहिला त हामी अझ कार्यक्रम चलाउँथ्यौँ होइन, कार्यक्रमबाट हामीले स्टार्टिङ गऱ्यौँ। त्यसपछि धेरै पछि चाहिँ हामीलाई एफएममा चाहिँ न्युज पढ्न दिइयो। त्यसपछि न्युज पढ्दा पढ्दा चाहिँ अब खालि त्यो अरूले लेखेको न्युज कति पढ्ने भनेर रिपोर्टिङमा गयौँ होइन, रिपोर्टिङमा जान्थ्यौँ। अनि एक दुईवटा रिपोर्टिङमा, कार्यक्रमको रिपोर्टिङ मात्रै पठाइन्थ्यो हामीलाई, त खोजमूलक रिपोर्टिङ भन्ने थाहै थिएन होइन। अनि त्यसपछि चाहिँ त्यो रिपोर्टिङ गर्दा गर्दै चाहिँ एकदम त्यो पत्रकारिताप्रति चाहिँ एकदम भोक जाग्यो क्या। अनि त्यसपछि आफै रिपोर्टिङमा जान सिकियो होइन, रिपोर्टिङ गरेर ल्याउन सिकियो। अझै त्यसपछि पुगेन, अझै बढ्दै गएपछि चाहिँ आफै चाहिँ अब खोजेर समाचार लेख्नुपर्छ भन्ने खालको त्यो ध्यान भयो। अनि त्यसपछि खोजेर समाचार लेख्न थालियो। अनि त्यसरी चाहिँ अब पत्रकारिता चाहिँ अघि बढ्दै गयो।
सुरुवाती अवस्थामा र अहिले अवस्थाको अहिलेसम्म आइपुग्दा कुरा गर्दाखेरि हामी के पनि सुन्छौँ भनेपछि मेहनत गरेपछि, मेहनत गरिसकेपछि हामी जसरी पनि गर्न सक्छौँ भन्ने हुन्छ। मेहनत सँगसँगै हामीलाई के पनि लाग्छ भने कतिपय समयमा हामीलाई माहौल पनि चाहिन्छ कि त्यही अनुसारको। त्यति बेला अब महिला पत्रकार भएर पत्रकारिता गरिरहँदा र अहिले के छ माहौल, कस्तो पाउनुहुन्छ?
यस्तो हो, मलाई चाहिँ कस्तो लाग्छ भनेपछि चाहिँ त्यो पत्रकारितामा चाहिँ यो महिला पुरुष भन्ने चाहिँ हुँदैन। कस्तो हुन्छ भनेपछि त्यो मान्छेले हेर्ने दृष्टिकोण र एउटा बनाउने दृष्टिकोण मात्रै हो जस्तो मलाई लाग्छ कि। किनभने हामीले आफ्नो काम गर्ने हो होइन। न्युज लेख्दाखेरि चाहिँ त्यो पत्रकार पनि, पुरुष पत्रकार उति खटिरहेको हुन्छ, महिला पत्रकार उति खटिरहेको हुन्छ कि। तर हामीलाई चाहिँ त्यो एक्सेसमा पुग्नलाई चाहिँ अलिक गाह्रो होला, महिला भएकै कारणले गर्दा केही गाह्रो हुनसक्ला होइन, वा त्यो ठाउँसम्म पुग्न नसकौँला। कहिले कहिले कस्तो हुन्छ भने इभेन्टहरू छुट्ने चाहिँ अलिक समस्या चाहिँ हुन्छ। जस्तो कुनै बेला बिहानै एउटा कुनै घटना भइदियो होइन, घटना भइदियो भने त म पुगिहाल्छु, तर कुनै प्रोग्राम भइदियो भने चाहिँ पुग्न सकिँदैन, किनभने प्रोग्राम हो भनेर चाहिँ त्यो अलि अझ नजर अन्दाज गरिन्छ क्या। तर कुनै घटना भइदियो भने त त्यो 5 बजे भए पनि राति 10 बजे भए पनि त्यो त जानै पर्यो होइन, किनभने त्यो आफ्नो ड्युटीभित्र पर्छ। तर कार्यक्रम भइदियो भने के भइन्छ भने चाहिँ अलिकति
औपचारिक फर्मल कार्यक्रमहरूमा चाहिँ त्यति
त्यो अलिकति नजरअन्दाज, किनभने बिहान राखिदिएको भए बच्चा बच्चालाई स्कुल पुऱ्याएर अनि जान पाएको भए हुन्थ्यो होइन, र बिहान गयो भने फेरि आउन मिल्दैन भन्छ। आज बिहान नै मलाई अब त्यो बाहिर जानुपर्ने थियो बर्दिया एउटा कामले गर्दाखेरि, म चाहिँ त्यो बच्चालाई स्कुल पुऱ्याएर जान्छु भनेर चाहिँ उ गरिरहेको थिएँ, त्यता पनि क्यान्सल भयो। अनि बिहान फेरि म बिहानै बरु 5 बजी उठेर गएको भए त्यहाँ फेरि 10 बजी पुग्नुपर्ने, उठेर गएको भए चाहिँ म फर्केर आउन सक्थेँ नि त। तर त्यो म्यानेज गर्न सकिनँ कि मैले, किनभने बच्चालाई स्कुल पठाएर उ गरेर काम भ्याएर निस्किन्छु भनेर चाहिँ त्यो गरेँ। त्यही कारणले गर्दाखेरि अलिकता त्यो समय व्यवस्थापन गर्नलाई अलिकति गाह्रो हुन्छ। तर त्यो पनि ठुलो कुरा होइन, त्यो पनि म्यानेज गर्न चाहिँ सकिन्छ। त्यो महिला भएकै कारणले गर्दाखेरि अप्ठ्यारो हुन्छ भन्ने चाहिँ छैन। कामको हिसाबले चाहिँ जुन पनि हिसाबले चाहिँ हामी यस्तो प्रोफेसनमा छौँ कि अब त्यसमा चाहिँ दिन समय रात होइन भन्ने कुरै नै हुँदैन।
महिला भएकै कारणले गर्दाखेरि के अब जस्तो हुन्छ नि, तपाईँले भन्न त भन्नुभयो कि त्यस्तो समस्या हुँदैन भनेर, तर पनि हामीले काम गरिरहँदा मलाई यो अप्ठ्यारो आएको चाहिँ महिला भएकै कारणले हो कि जस्तो त्यस्तो लागेको केही घटना छ र?
माहौलको कुरा। नै त्यस्तो त छैन। जस्तो अघि नै उसले सबैले भनेको कुरा अहिले सम्झेँ फेरि अघि नै, जस्तो यो माहौलको कुरा के भन्नुभयो नि, यो माहौल चाहिँ हो, यो चाहिँ धेरै इम्पोर्टेन्ट रहेछ महिला, विशेष गरी महिलाको लागि के।
छैन है।
किनभने पुरुषको लागि त्यति हुँदैन, किनभने ऊ जतिखेर पनि जहाँ पनि जान सक्छ होइन, उसले जसरी पनि म्यानेज गर्न सक्छ। उसले चाहिँ त्यो के भन्छ नि त्यो प्रतिक्रिया जनाउनु पर्दैन कि, उसलाई चाहिँ भनौँ न स्पष्टीकरण दिनु पर्दैन। जस्तो मलाई चाहिँ अब बिहानै निस्किनु छ भने मलाई घरमा एटलिस्ट भन्नुपर्छ, म बिहान निस्किँदैछु भोलि बिहान, किनभने यस्तो यस्तो काम चाहिँ छु, त्यो एक प्रकारले फेरि त्यसलाई फेरि जेन्डरको हिसाबले मात्रै पनि नहेरौँ होइन, त्यो फेरि प्री इन्फर्मेसन भन्छ नि, त्यो चाहिँ पूर्व जानकारी पनि दिनुपर्छ होइन, कति कुराहरू म्यानेज गर्नुपर्छ घरमा।
मेरो यस्तो यस्तो काम छ, म निस्किनुपर्छ। हो।
अब घरमा एउटै साधन छ भने त अब गाह्रो हुन्छ नि त, त्यो हिसाबले पनि हो। तर चाहिँ त्यो पनि चाहिँ कस्तो हुन्छ भने घरको फ्यामिलीले त्यति कुरा चाहिँ बुझिदियोस्, एडजस्ट गरिदियोस् भन्ने हुन्छ क्या। जस्तो रातिमा अब म 6 बजे आउँछु भने म निस्किएर आउँछु कतै कार्यक्रम भएपछि होइन। अब त्यो केही अवस्थाले गर्दाखेरि म 8 बजी पनि आउनुपर्छ। अस्ति हामी कोलपुर गएको बेलामा है कति बजी फर्केको थियौँ हामी?
हो, कोलपुरमा 9 बजे, 9, 9, 9:30 यस्तै कति बसेका थियौँ।
9, 9:30 बजे बजिसकेको थियो।
त्यति त 8 कि 9 बजे
अब म चाहिँ मैले के सोचिरहेको थिएँ भने कम्तीमा 8 बजीसम्म निस्किन्छु, किनभने मेरो प्लानिङ के थियो भने खाना म त खानै नखाएर निस्केको, अनि तिमी पनि खाना खाएनौ, खाना खाएन, हामी खाजा खायौँ।
हो। हो, खाना खाएन भने त
त्यसपछि के गर्यौँ भने म चाहिँ 8 बजीसम्म म घर पुग्छु भनेर मैले घरमा पनि भनेको थिएँ, म 8 बजीतिर फर्किहाल्छु भनेर भनेको थिएँ। अब म फेरि खासै त्यस्तो त्यो रातिको पार्टी सार्टीमा त्यो बस्न पनि मन लाग्दैन, अनि त्यही भएर चाहिँ ल ठिक छ खाजासाजा खायौँ, अनि त्यसपछि हामी निस्किहाल्यौँ, त्यो भयो। अनि त्यस्तो कस्तो हुन्छ भने त्यो चाहिँ माहौलले गर्दा पनि हुन्छ कि अब आफूलाई अलिकति त्यो फेरि म त्यो एकदमै त्यो मलाई चाहिँ भोलि अप्ठ्यारो पर्ला भनेर होइन कि त्यो अलिकता
आफूलाई पनि त रुचि कम हुन त सक्यो नि त।
रुचि कम हुन सक्यो। अनि कति कुराहरू जब मिल्छ भने आफूलाई त्यो कम्फर्टेबल लाग्दैन त्यो ठाउँमा किन धेरै बेर बस्नु होइन।
ठिकै छ भन्ने कम्फर्टेबल।
अनि त्यो हिसाबले पनि अब कतै कतै गइन्छ, बाहिर पनि बसिन्छ कहिलेकाहीँ प्रोग्राम भयो भने होइन, त्यो चाहिँ अनुकूलता हेरेर हुन्छ। तर कस्तो हुन्छ भने घरको एउटा चाहिँ त्यो माहौल के अन्डरस्ट्यान्डिङ माहौल चाहिँ मिल्नुपर्छ कति कुराहरूमा, एडजस्ट भन्दा पनि माहौल चाहिँ मिल्नुपर्छ एकअर्कालाई अन्डरस्ट्यान्डिङ गर्ने कुराहरूमा।
खासै अप्ठ्यारो नभएको भन्ने बुझ्न सकिने खालले चाहिँ तपाईँले अभिव्यक्ति दिनुभयो। तर महिलाहरूलाई पत्रकारिता गर्नका लागि अप्ठ्याराहरू खासै छैनन् भन्ने कुरामा चाहिँ म त्यो कुरामा 100% सहमत हुन सक्दिनँ कि जस्तो लाग्यो।
अनि त्यो त पाइयो, तर यस्तो हो त्यही त त्यो मैले जे भोगेको छु नि त्यो यो मेरो भोगाइ सबैको हुन्छ भन्ने छैन नि त।
के लाग्छ हजुरलाई?
मैले भने नि होइन, मान्छे कुन माहौलबाट आएको हुन्छ, कुन भेगबाट आएको हुन्छ, कस्तो पृष्ठभूमिबाट आएको हुन्छ होइन, त्यसले चाहिँ धेरै फरक पार्छ कि। म तपाईँलाई अचम्म लाग्ला तिम्रो दुइटालाई, म आजसम्म पत्रकारिता गर्छु तर मेरै बुवा आमाले बुझ्नु भएको छैन कि म के काम गर्छु भनेर, खालि झोला बोकेर हिँड्छस् भन्नुहुन्छ मलाई है, एकदम नराम्रो कुरा है।
हो।
के गर्छ, मेरो ड्युटी के हो, मैले के काम गर्छु, अनि केही सोध्नुहुन्छ अनि ठ्याक्कै त्यो जवाफ आएन भने पत्रकार होइनस् त भन्नु यस्तै गरिदिनुहुन्छ।
हो, धेरैचोटि नपचरिनु परेको मान्छेले।
अनि म अचम्म लाग्छ, अनि मलाई सबै कुरा थाहा त हुँदैन नि त होइन, ठ्याक्कै केही सोधिहाल्नुहुन्छ कि कहिले राजनीतिको कुरा, कहिले के ठ्याक्कै कसको नाम सोधिदिनुहुन्छ होइन, अनि यति पनि थाहा छैन भनिदिनुहुन्छ कि। अनि के काम गर्छु, मेरो ड्युटी के हो, मेरो प्राथमिकता के हो होइन, म चाहिँ कस्तो पेसामा छु होइन, मेरो मर्म के, मैले कति पैसा कमाउँछु, के पनि थाहा छैन कि, नेभर केही थाहा छैन कि, बुझ्दै बुझ्नु भएको छैन कि उहाँले यत्रो वर्ष भयो। जबकि म म्यारिज बिफोर होइन, म पहिल्यैदेखि नै पत्रकारिता नै गर्थेँ, त्यसपछि मैले बिहे गरेँ, त्यसपछि म पत्रकारितामै छु भने उहाँहरूले अहिलेसम्म बुझ्नु भएको छैन कि। त्यसैले गर्दा त्यो बुझाउन चाहिँ धेरै गाह्रो हुँदो रहेछ कि, कति कुराहरू चाहिँ त्यो नबुझ्या हो कि नबुझे जस्तो गरे हो कि, तर जे होस् एक किसिमको चाहिँ सपोर्ट होइन, म चाहिँ के भन्छु भने त्यो सपोर्ट, फ्यामिली सपोर्ट नभइकन त धेरै गाह्रो छ हाम्रो प्रोफेसनमा चाहिँ, अरूभन्दा पनि हाम्रो, किनभने हाम्रो न एउटा जब सेक्योर छ, न एउटा
न निश्चित पारिश्रमिकका कुराहरू छन्।
न तलब स्केल छ होइन, ल यति महिनाको हुन्छ भन्ने त्यो पनि छैन होइन, न इन्कम देखिने छ, ल यति इन्कम छ भन्ने पनि होइन। अनि गर्छिस् के भन्नुहुन्छ कि, अनि पैसा कमाउँदैनस् अनि गर्छिस् के भन्नुहुन्छ, जहिले पनि त्यही भन्नुहुन्छ।
हो हो।
चलिरहेछ भन्छु म। अनि मान्छेले खाने भनेको भात दाल त हो नि, अरू के खान्छ, हिरा मोती त खाँदैन मान्छेले भनेर म यस्तै जवाब दिन्छु। जे छ ठिक छ, जस्तो छ त्यहीमा चाहिँ खुसी हुनुपर्छ।
कहीँ न कहीँ यी चाहिँ अवरोध र मान्छे डिमोटिभेट हुने कुराहरू अथवा ती परिस्थितिहरू त भोग्नै पर्छ होला महिला पत्रकारहरूले।
यस्तो हो, मैले भने नि एउटा चाहिँ मैले के देखेँ भने अहिले पछिल्लो समय होइन, हामीभन्दा अग्रज पनि त हुनुहुन्थ्यो दिदीहरू होइन, मैले के देखेँ भनेको एउटा चाहिँ एउटा सोसाइटीमा के हुँदो रहेछ भने र आफ्नै एउटा के भन्छ नि यो हामी पत्रकारिताभित्रैमा पनि अग्रज सर्कलमा पनि के हुँदो रहेछ भने त्यो महिला पत्रकारलाई चाहिँ पत्रकारको दृष्टिकोणले भन्दा पनि महिलाको दृष्टिकोणले हेर्ने के एउटा त्यो चाहिँ बढी त्यो लैङ्गिकता जस्तो कुनै एउटा कार्यक्रम छ भने त्यो कार्यक्रममा चाहिँ कुनै पुरुषलाई बोलाइएन, महिलालाई बोलाइयो भने होइन, त्यसलाई महिला भएको कारणले बोलाइयो होला भन्ने खालको त्यो दृष्टिकोणले चाहिँ अनि अवसरको कुरामा दियो भने चाहिँ यसलाई चाहिँ महिला भएको कारणले दियो होला, क्षमता भएको आधारमा चाहिँ दिएको भन्ने बुझिँदैन कि त्यहाँ के हुँदो रहेछ भने त्यो हेर्ने दृष्टिकोण चाहिँ महिला भएको कारणले गर्दा उसलाई प्राथमिकता दिइयो होइन, उसलाई चाहिँ महिला भएको कारणले गर्दा बोलाइयो भने।
हो। सर्कल अग्रज महिलाको दृष्टिकोण, लैङ्गिकता हाबी हुने कुरा चाहिँ अवसरहरूका कुरामा पनि त
अब त्यही भनौँ न, अब धेरै खालको अवसर हुन्छ, कार्यक्रमहरू हुन्छ, त्यहाँ पुरुष जान्छ नि, तर त्यो कुनै महिलाले चाहिँ त्यहाँ क्वेसन उठाउँदैन कि किन पुरुषलाई मात्रै बोलाइन्छ होइन, किन पुरुषलाई मात्रै अवसर दिइन्छ। जस्तो अहिले पत्रकार महासङ्घको अध्यक्षको चाहिँ अब भनौँ न, पत्रकार महासङ्घको चुनाव हुँदैछ होइन, त्यहाँ चाहिँ महिला किन नउठाउने भन्ने प्रश्न कसैले गर्दैन कि को
म यही प्रसङ्ग जोड्नेवाला थिएँ। हो
गर्दैन।
पुरुषलाई चाहिँ उठाउने भन्ने कुरा भइरहेको छ कि, तर महिला किन नउठाउने, महिला पनि त हुनसक्छ भन्ने कुरा उठ्नुपर्ने हो नि।
हो
तर त्यो आवाज न महिलाबाट उठ्छ, पुरुषबाट त उठ्ने कुरै भएन होइन,
त्यो त हो।
कुरै भएन।
तर महिलाबाट पनि उठ्दैन के, समस्या हो त्यो।
यहाँनिर हो एउटा कुरा के, जस्तो पत्रकार भन्ने बित्तिकै बौद्धिक हिसाबले पनि अलि सामान्य जनसाधारणभन्दा अलि धेरै जानेको अनि र लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणका सवालमा पनि उनीहरू चाहिँ सचेत र जानकार हुन्छन् है भन्ने खालको पर्सेप्सन चाहिँ पत्रकारहरूप्रति चाहिँ मान्छेहरूले त्यसरी बुझ्ने गरेका छन् जस्तो मलाई लाग्छ। त्यस्तो हुँदाखेरि त्यस्तो बौद्धिक जमातमा पनि महिला भएकै कारणले यस्तो नेतृत्वमा पुग्ने कुरामा, नेतृत्वमा जाने अवसर नपाउने कुरामा महिला भएकै कारणले चाहिँ उपाध्यक्ष भएपछि भएन भन्ने खालको कुरामा, अनि उपाध्यक्ष भएर उसले के चाहिँ गरेर अब उसलाई अध्यक्ष बनाउने त भन्ने खालको अभिव्यक्ति आउनुलाई कसरी लिनुहुन्छ?
त्यही मैले भने नि, त्यो भनेको उसको क्षमतालाई चाहिँ विश्वास नगर्नु के। र एउटा कुरा के हो भने हामीले पनि महिला भएकै कारणले गर्दा अवसर पाउनुपर्छ भन्ने खालको त्यो कुनै कुनै दृष्टिकोण हुन्छ नि हाम्रो महिलामा पनि,
हो होला।
हो, कसैको पनि।
त्यो पनि त्याग्नुपर्छ कि। हामीले पनि आफ्नो अलिकति क्षमतालाई, आफ्नो स्किललाई चाहिँ अलिकति डेभलप चाहिँ गर्नुपर्छ, किन म चाहिँ किन छैन भन्ने खालको। जस्तो अहिले यो चुनावको उसमा चाहिँ मैले एक हिसाबले चाहिँ म पनि अध्यक्षको दाबी हुँ भनेर इन्फर्मल रूपमा मैले कुरा राखिरहेँ कि होइन। किनभने अब मभन्दा जो जसले अध्यक्षको दाबी गर्नुभएको थियो उहाँहरू र म होइन, हामी एउटै सर्कलबाट आएको, एउटै उसबाट पत्रकारिता सुरु गरेको, कोही कोही चाहिँ मभन्दा सिनियर हुनुहुन्छ होइन, दाइहरू पनि हुनुहुन्छ होइन, उहाँहरू चाहिँ हुन सक्ने, तर म चाहिँ किन नहुन सक्ने भन्ने मैले क्वेसन चाहिँ क्रिएट गरेँ कि। अब हुन त अझै बाँकी छ होइन, चुनाव हुने नहुने नि अनिश्चित नै छ होइन।
होइन, यही घटनालाई मात्रै नभइकन यो ओभरअल यही त हो नि तपाईँ हामीले देखेको।
हो, अरू कुरा पनि हो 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 हो। अनि एउटा कुरा कस्तो छ भने अर्को कुरा समस्या के छ भने हाम्रो सोसाइटीले के गर्छ भने त्यो लिडरसिपमा त्यो महिलालाई चाहिँ त्यो भनौँ न एउटा चाहिँ एउटा अवसरमा होइन अनुबन्धित हुनभन्दा अगाडि नै जजमेन्ट गर्छ कि त्यो त्यहाँ भयो भने उसले गर्न सक्छ भन्ने खालको चाहिँ त्यो क्वेसन क्रिएट हुन्छ के।
पहिल्यै एकदम त्यो खालको चाहिँ हो।
एउटा पुरुष चाहिँ आउँदैमा पुरुष चाहिँ के भन्छ, फेरि धेरै जेन्डर बायस भन्ने कुरा होला अडियन्सलाई पनि, तर कस्तो हुन्छ भने त्यो कुनै पुरुष भइदियो भने पुरुषले काम गर्न सक्छ सक्दैन, यो अध्यक्ष भयो होइन, अब यसले काम गर्छ कि गर्दैन, यसले चाहिँ यो पत्रकार महासङ्घलाई कसरी हाँक्ला भनेर कसैले क्वेसन गर्दैन कि।
होइन नै हो हो।
तर अहिले मलाई लाग्छ पछिल्लो समय चाहिँ पोखरामा महिला अध्यक्ष हुनुभयो पत्रकार महासङ्घको के, अनि एउटा चाहिँ कुन अर्को जिल्लामा पनि हुनुभएको छ, के समथिङ कोकिला ढकाल हो कि होइन,
मलाई चाहिँ ठ्याक्कै थाहा भएन।
मलाई पनि थाहा भएन।
एउटा उता उहाँ हुनुहुन्छ के अरे पोखरामा हुनुहुन्छ होइन, विमलाजी। अनि त्यो मान्छेलाई के हुन्छ भने त्यो हुने बित्तिकै क्वेसन आउँछ कि त्यो महिलाले अब त्यो ठाउँमा आयो पत्रकार महासङ्घ धान्न सक्छ, हेर्न चलाउन सक्छ भन्ने खालको चाहिँ पहिले क्वेसन चाहिँ क्रिएट हुन्छ क्या।
अनि त्यही भने त्यो महासङ्घको बिल्डिङै कानमा बोकेर हिँड्ने त होइन होला नि त, त्यो कस्तो धारणा बनेको होला।
हो ओहो, एउटा महिला आयो, त्यो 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 सोसाइटीले एउटा महिलालाई त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदियो नि त अध्यक्ष बन्नको लागि कि होइन, त्यसको लागि सेल्युट गर्नुपर्छ कि, त्यो सोसाइटीलाई सेल्युट गर्नुपर्छ होइन।
हो हो नि, हो नि, हो नि।
अब त्यो महिलाले त्यति आँट गर्यो त्यहाँसम्म आउन, उसलाई सेल्युट गर्नुपर्छ कि। अनि त्यो अब उसलाई चाहिँ त्यो काम गर्ने इन्भाइरोमेन्ट दिने हो कि त्यो सोसाइटीले, अनि पो हामीलाई अनि थाहा हुन्छ कि त्यो सोसाइटीको लेभल कस्तो छ भन्ने कुरा। अब हामी चाहिँ कस्तो सोसाइटीमा भयौँ भने अब त्यो महिलाको क्षमतालाई अविश्वास गर्ने होइन, तर भए पनि फेरि त्यो
होइन, फेरि यस्तो पनि भयो, हामीले पुरुषहरूको क्षमतामा इतिहासमै अहिलेसम्म त्यस्तो खालको मेरो ज्ञानले नभ्याएको पनि हुनसक्छ, यहाँले मलाई सुधार्नु होला यदि त्यसो रहेछ भने। हामीले त कहिल्यै पनि पुरुषको नेतृत्वमाथि र कार्यक्षमतामाथि प्रश्नै गरेनौँ, अनि सधैँ हाम्रो कार्यक्षमतामाथि मात्रै प्रश्न किन त भन्ने कुरा होला नि। जस्तो हामी साँच्चीकै अयोग्य नै भएर त्यसो हो कि? अनि अर्को कुरा, कुनै पनि महिला कुनै पनि सङ्घ सङ्गठन सरकार अथवा कुनै पनि महासङ्घहरूमा नेतृत्वमा जानुभयो भने पुरुषहरूको एउटा भन्ने के पनि हुन्छ भने हामीले बनाइदिएको टाइपको, अनि त्यो कुरालाई चाहिँ कसरी लिने होला यो चाहिँ?
त्यही त अब त्यही त भने नि, अब कस्तो छ भनेपछि जस्तो लक्ष्मीलाई कुनै पोस्ट दिइयो भनेपछि त लक्ष्मीमा केही न केही क्षमता होला होइन, उसले चाहिँ काम गर्न सक्ला भन्ने एउटा भिजनले त उसलाई त्यो अवसर दियो नि त होइन।
यो
त्यो अवसरलाई पनि मान्छेले चाहिँ एकदम त खुलस्त भन्न, निडर तरिकाले भन्न डराउने कि परिस्थिति चाहिँ सोसाइटी निर्माण गरिरहेको छ कि महिला थियो अब राख्नै पर्ने थियो अनि त्यस कारणले दियो भन्ने खालको।
त्यही त।
हाम्रो सोसाइटी कस्तो छ भने एउटा महिलालाई सम्मान गरेको कुरा के होइन, एउटा महिलालाई चाहिँ दिएको सम्मान पनि मात्र नभनौँ, ऊ चाहिँ त्यो के भन्छ नि त्यो महिलालाई अवसर दिनु भनेको त्यही त महिलालाई चाहिँ अवसर दिनु भनेको सम्मान गर्नु वा समावेशिता गर्नु मात्र होइन कि, यो त उसको अधिकार पनि हो, ल्याकत पनि हो होइन, क्षमताको कुरा पनि हो भनेर चाहिँ अब्जर्भ गर्ने समाज सोसाइटी चाहिँ अझै भएको छैन जस्तो मलाई लाग्छ।
त हामी त समान हकदारै हो नि। हो, सह अस्तित्वको कुरा पनि हो, क्षमताको कुरा पनि हो।
अनि अब जस्तो समानुपातिकबाट समावेशीकरणबाट कुनै एउटा नेतृत्व तहमा महिलालाई चाहिँ तपाईँ चाहिँ हुनुपर्छ है, महिलालाई राख्नुपर्ने भएर राख्छन् होइन। जब त्यहाँ प्रस्तुतिकरणको कुरा आउँछ अनि त्यो भइसकेपछि मान्छेले विभिन्न खाले कुरा उठाउँछन् के यो क्षमता नभएपछि यसरी राख्नुपर्ने यस्तो त्यो क्षमता नहुनुमा त समाजले पनि त त्यो उसको दिएन, संरक्षण गरेन, मलजल गरेन, त्यो
उनीहरूलाई फुल्न फक्रन नदिएको पनि हुनसक्छ नि त।
ओ सबैले ठ्याक्क सबैले भनेको कुरा याद आयो।
समाजले पनि त त्यसको इनिसिएसन लिनुपर्छ जस्तो लाग्छ क्या।
अस्ति भर्खरै तपाईँले ख्याल गर्नुभयो कि गरेन तिमीहरूले होइन, मैले ठ्याक्कै त्यो उसमा हेरेको थिएँ क्लिपमा, टिकटक क्लिपमा त्यो सांसदहरू बोलेको कुराहरू के अलि
हो
हो,
हडबडेर बोलेको त्यो क्रिटिसाइज भएको थियो कि।
हो,
अनि मैले एकदम सोचेँ कि त्यो हुन त कति मान्छेहरू त मिस्टेक त पढेको मान्छेले पनि त गर्छ नि त कहिलेकाहीँ होइन।
क्रिटिसाइज भएको कुरा।
गर्छन् नि।
अस्ति त्यो मैले हेरेँ हाम्रो आरजु उहाँको अलटपटेको थियो कि होइन, त्यो भनेको त एउटा के प्राविधिक त्रुटि पनि त हुनसक्छ नि है मान्छेको होइन,
आरजु राणाको पनि जिब्रो लटपटाएको थियो।
प्राविधिक त्रुटि, मानवीय सामान्य रूपमा त्यो पनि हुनसक्छ।
मानवीय त्यो केही हुनसक्छ होइन, टेक्निकल प्रब्लम त्यो पनि हुनसक्छ। तर कस्तो हुन्छ भने त्यो कुरालाई कसरी लियो भनेपछि त्यो क्रिटिसाइज गरियो कि, तर उनीहरूलाई सक्षम बनाउने कुरा त सोसाइटी उनीहरूको त्यो जुन प्रतिनिधित्व गर्छ नि त्यो दलको पनि हो के,
हो नि,
हो नि।
त्यो त दलको कुरा पनि हो के, तर व्यक्तिलाई चाहिँ केन्द्रित गरियो कि यस्तो मान्छेलाई चाहिँ मान्य बनाइएछ जसले बोल्नै जान्दैन, जसले प्रश्न गर्नै जान्दैन भनेर।
हो नि, हो नि, हो नि, हो,
ए बाबा, त्यहाँसम्म आउने अवसर निर्माण भयो नि त, त्यो आफैमा ठुलो कुरा हो कि।
हो, हो नि,
अब उनीहरूलाई सिकाउने, उनीहरू सिक्दै जाने होइन, अनि क्वेसन मार्क गर्न सक्ने त्यो ल्याकत त यो सोसाइटीले होइन अनि
हो नि। समाजले पनि राख्नु पऱ्यो नि।
हो।
समयले गर्दै जाने कुरा हो कि।
कस्तो लाग्छ भने प्रश्न गर्नुपर्छ भने सुरुमा हामीले हाम्रो सोसाइटीलाई गर्नुपर्छ कि जस्तो लाग्छ। त्यो व्यक्ति जुन माहौलमा हुर्किरहेको छ त्यो माहौल, त्यो सिकाइलाई पनि गर्नुपर्छ कि जस्तो लाग्छ क्या।
हो, एकदम एकदम एकदम। मलाई यो कुरा चाहिँ अहिले फिल भइरहेछ कि जस्तो म मेरो एकदम त मानवीय मान्छेको आफ्नो एउटा गुण हुन्छ कि, जस्तो म केही कुरा पनि नाइ भन्न सक्दैन कि, मेरो एकदम त्यो एकदमै राम्रो बानी भनौँ कि नराम्रो बानी भनौँ, मान्छेले त्यो भन्छ नि
त्यो मानवीय स्वभावका कुरा कतिपय अवस्थामा यसले राम्रो गर्छ भने कतिपय अवस्थामा
धेरै ठाउँमा
मान्छेले,
आफै अप्ठ्यारोमा परिने।
नराम्रो, धेरै ठाउँमा
मान्छेले भन्छन् कि धेरैले त्यो तिमी चाहिँ मेरो साथीहरूले पनि मलाई भन्छन् कि त्यो एकदम त्यो आफ्नो स्ट्यान्डमा बस्नुपर्छ भन्छन् कि, म त्यो सक्दै सक्दैन, एकदम बढी त्यो धेरै त्यो लचकदार भन्दा पनि त्यो अलिकता के म के भन्छ नि त्यो थोरै मेरो प्रब्लम के छ भने म एकदम बढी भावुक हो होइन, बढी भावुक छु कि म, त्यो एकदमै छिटो मलाई त्यो ऊ एकदम स्ट्यान्डमा बस्नै आउँदैन कि।
लचकदार भइदिने, धेरै कृतज्ञ
अनि कसैले केही भन्यो भने ल ठिक छ भने, ल ठिक छ भने, अनि मलाई चाहिँ के धेरै मान्छेले एउटा सजेसन दिँदा के भन्छ, अलिक स्ट्यान्डमा बस्नुहोस्, एउटै कुनै कुरा गरेपछि दह्रो तरिकाले राख्नुहोस्, दह्रो तरिकाले आफ्नो स्ट्यान्डमा बोल्नुहोस् भन्छन् कि।
सजिलो हुने सकियो। दह्रो हुने कुरा
तर होइन ल कसैले ल तिमी यो गरिदिएको ल छोडिदेऊ छोडिदेऊ भने चाहिँ छोडिदिएँ मैले, ल ठिक छ भनेर छोडिदिने कि। त्यो चाहिँ मेरो राम्रो बानी भनौँ कि नराम्रो बानी भनौँ कि म आफै कन्फ्युज छु यो कुरामा।
हामीलाई नो भन्न सिकाइएन कि अथवा त्यो
हो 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 हो, ठ्याक्क ठ्याक्क होइन, ठ्याक्क त सबैले भनेको कुरा यो कुरा कहाँनिर जोडिन्छ भनेपछि यो तिम्रो पृष्ठभूमिसँग जोडिन्छ।
हामीलाई यस म्यान बन्न सिकाइयो।
हेर, तिम्रो घरको वातावरण, तिम्रो हुर्काइ होइन, र मेरो जस्तो मेरो मम्मी होइन, अनि ठ्याक्कै मलाई कहिले कस्तो लाग्छ भने मेरो मम्मी पनि यस्तै हुनुहुन्छ कि, जस्तो उहाँको नेचर छ नि ठ्याक्कै ठ्याक्कै मेरो नेचर पनि त्यस्तै भनेको त्यो उहाँको नेचर, उहाँको हुर्काइ, उहाँको पृष्ठभूमि त्योसँग मिल्दो रहेछ कि।
हो, हुर्काई।
त्यही भएर मान्छे कस्तो ठाउँमा जन्मियो, कहाँ हुर्क्यो, त्यसले चाहिँ त्यो मूलको अवशेषहरूलाई चाहिँ लिँदो रहेछ कि, मलाई चाहिँ फिल भयो।
अब अहिले आएर हामी महसुस गर्छौँ कि नो भन्न पनि जान्न पर्दो रहेछ।
हो।
सधैँ अ मात्रै भनेपछि चाहिँ त्यो कति ठाउँमा त्यसले नकारात्मक प्रभाव पनि पर्छ होला।
कतिपयले त्यसलाई कमजोरीको रूपमा लिनु हुँदो रहेछ, कतिपय ठाउँमा चाहिँ त्यो नकारात्मक चिजले त्यो चिज पोर्ट्रे हुँदो रहेछ।
अनि कतिपय ठाउँमा चाहिँ हामी आफै नै अप्ठ्यारोमा
हामीलाई थाहा भयो कि नो पनि भन्नुपर्ने रहेछ भनेर के, त्यस कारणले गर्दा अहिले आएर कुरा भयो नि त। त्यति बेला त्यस्तो हामीले अलिकति थोरै कसैले ठुलो मान्छेले केही भन्यो थोरै बोली फर्कायो भने ए भुइँमा बोली झर्न दिँदैन, स्कुलिङ नै त्यस्तो
हो।
उम्रिँदैका थियौँ
हुन्छ अनि कहाँबाट हामी भन्न सक्छ, त्यस्तो
हो।
त्यही त, त्यही त।
हुन्छ जस्तो लाग्छ।
पत्रकारिताकै कुरा गर्ने हो भने हिजोको समय पनि हजुरले देख्नु भोग्नुभयो, आजको समय पनि देख्नु भोग्नुभयो। थोरै सहज भएको हो कि अथवा फरकपना महिला पत्रकारहरूले गर्ने काम, उनीहरूको पेसागत सुरक्षाका कुरामा र व्यावसायिकताका कुरा गर्ने हो भने हिजो र आजको कुरालाई कसरी एनालाइसिस गर्न सकिएला?
यस्तो हो, जस्तो अब यो अहिले चाहिँ पत्रकारितामा त्यस्तो महिला पुरुष होइन, त्यो जेन्डर हिसाबले हेर्दैन। हेर मैले भने नि होइन, क्षमताको हिसाबमा सबै अब्बलै हुनुहुन्छ होइन। अब जस्तो पहिला चाहिँ यो नेपालगञ्जमा मैले चाहिँ चिनेको, मैले चाहिँ देखेको एकदम त्यो एकदमै के त्यो यति प्यासनले काम गर्ने कि सृजना आचार्य हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ कान्तिपुर टेलिभिजनमै काम गर्नुहुन्थ्यो होइन।
ए सृजना
अनि उहाँ चाहिँ उहाँ बाहेक मैले पत्र त्यसरी चाहिँ त्यस्तो त्यो प्यासन लिएर काम गरेको मैले मान्छे नै देखिनँ कि। उहाँलाई त म आइडल नै मान्छु, किनभने त्यो भेरियाजमा काम गर्दाखेरि अनि उहाँले न्युज पढेको अनि त्यो टाइम उहाँले के त्यो म्यानेज गरेको देखेर के म छक्क पर्थेँ कि, भनेको एकदम मजाले कि हरेक कुरा के पर्फेक्ट तरिकाले गर्ने कि, अनि सबै कुराको ज्ञान भएको के। अनि त्यो हिसाबले चाहिँ अब हामी यो लेभलसम्म कहिले पुगौँला भन्ने चाहिँ लाग्थ्यो कि। अनि लेख्दा पनि स्टोरी पनि राम्रो लेख्नुहुन्थ्यो उहाँले, तर टेलिभिजनमै काम गर्नुहुन्थ्यो उहाँले। अनि त्यसपछि रेडियोमा पनि न्युज पढ्नुहुन्थ्यो कि। अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यो हिजो र आजमा अब सरल पनि टेक्नोलोजीले पनि अलिकता सरल भयो होइन।
प्रविधिले
किनभने अब प्रविधि अब अहिले चाहिँ धेरै जस्तो तिमीहरू नै अब यस्तो मजाले पोडकास्ट चलाएर होइन, त्यो मान्छेले आफ्नो आफ्नो क्षमता देखाउने एउटा चाहिँ अवसरहरू चाहिँ निर्माण टेक्नोलोजी पनि गरिरहेको छ क्या होइन। किनभने अब उमा के भन्छ लक्ष्मीमा सबीमा यति राम्रो कुराकानी गर्ने यस्तो छ खुबी भन्ने धेरैलाई थाहा थिएन होला नि त्योभन्दा अघि त होइन। अब यो पोडकास्टले ओहो कति मजाले यिनीहरूले कार्यक्रम चलाउँदो रहेछन् होइन, मजाको चाहिँ यिनीहरूले पोडकास्ट यसरी बनाउँदो रहेछन् भन्ने कुरा त भयो नि त होइन, देखियो नि त, देखियो नि त होइन।
अब देखियो हो प्रविधि मार्फतै।
त्यस कारणले गर्दाखेरि त्यो आफ्नो नलेजलाई बिल्ड गर्दै लैजाने हो। तर अबको चाहिँ पत्रकारिता कस्तो हो भने टेक्नोलोजीको, फेरि म टेक्नोलोजीमा एकदमै कमजोर मान्छे, लक्ष्मीलाई थाहा छ होइन। अनि अलिक सिक्न पनि नचाहने कि फेरि म, अनि त्यस कारणले गर्दाखेरि टेक्नोलोजीसँग नजिक भइसकेपछि त्यसले चाहिँ धेरै कुराहरूलाई चाहिँ सहज पनि बनाउँदो रहेछ होइन।
प्रविधिसँग खेल्न चाहिँ मलाई चाहिँ मजा लाग्छ।
म हो अहिले चाहिँ मैले चाहिँ के गर्न खोजिरहेको छु भने त्यो आफू जुन प्रोग्राममा गयो नि त्यसको भिडियो खिच्ने, अनि त्यसपछि त्यो उसबाट बनाउँदो रहेछ कि त्यो के भन्छ क्यापकटमा हालेर बनाउने।
तर कति चिज जानेको छैन, अझै सिक्नुपर्ने कुराहरू त छन्, तर पनि क्यापकटबाट थुप्रै मोबाइल एप्लिकेसनहरू छन्,
फेरि म टिकटक पनि नबनाउनु भएको भएर होला, टिकटक बनाउनु भएको भए थाहा पनि हुँदो रहेछ त्यो कसरी जोड्ने भनेर। अनि छोराले कहिलेकाहीँ त्यो जोडिदिन्छ, ल बाबु यो जोड्दै त भिडियोहरू भनेपछि चाहिँ जोडिदिन्छ। अनि त्यो चाहिँ आजकल सिकिरहेको छु म, भोइस ओभर गर्ने, आफ्नो भोइस दिने। अनि मलाई धेरैले के भन्नुहुन्छ भने ओहो तपाईँको भोइस राम्रो छ भन्नुहुन्छ, पढ्नुहोस् भनेर। अनि त्यो चाहिँ म त्यो पढ्छु कहिलेकाहीँ, न्युज बनाएर स्क्रिप्ट चाहिँ लेखिरहेको हुन्छु, रेडियोको लागि पनि स्क्रिप्ट लेख्नुपर्छ।
अझ झन् इनर्जी
अनि त्यो स्क्रिप्ट लेखेपछि चाहिँ त्यो पढ्ने, अनि त्यसो रेकर्ड गर्ने, त्यो चाहिँ गर्छु।
पछिल्लो समय पत्रकारितामा महिलाहरूको सहभागिता घटेको हो कि अथवा त्यो रुचि नै नभएको, कस्तो त्यस्तो भएको हो?
होइन, मलाई चाहिँ त्यस्तो घटेको जस्तो त लाग्दैन, तर कस्तो भनेपछि त्यो फेरि यस्तो हो, तपाईँ पत्रकारिताबाट अगाडि बढ्नुभयो भनेपछि त्यसलाई चाहिँ पत्रकारिताबाट विस्थापित भएको चाहिँ भन्न मिल्दैन कि। त्यो कुरा कस्तो भनेपछि पत्रकारिताबाटै कोही व्यक्ति राम्रो तरिकाले आफूलाई अगाडि बढाएर लैजान्छ भने त्यो प्रमोसन हो कि उसको होइन। किनभने भोलि सबीले वा लक्ष्मीले पत्रकारिता गरेरै पछि एनजिओमा जागिर खायो भने होइन, अब कम्युनिकेसन अफिसरमा गएर होइन जागिर खायो भने त्यसलाई त नराम्रो भन्न मिलेन नि, विस्थापित भन्न मिलेन, राम्रो हो त्यो कुरा, राम्रो हो। तर कस्तो हुन्छ
त्यो यही पेसाले दिएको अवसर हो नि
हो, अवसर हो। तर कस्तो हुन्छ भनेपछि सिक्न खोज्ने चाहिँ अलिकता मलाई चाहिँ कस्तो लाग्यो भने त्यो सिक्न खोज्ने त्यो प्यासनको चाहिँ अलिक कमी देख्छु कि म। जस्तो धेरैमा चाहिँ त्यो प्यासन हुँदैन कि त्यो पुस्तामा त्यो प्यासन चाहिँ हुन जरुरी छ।
अहिलेको पुस्तामा।
जस्तो काम गर्न खोज्ने, सिक्न खोज्ने, यो के हो होइन, यो म स्टोरी गर्दैछु ल के गरौँ भन्ने त्यो चाहिँ अलि कम देख्छु म, किनभने त्यो पढ्ने लेख्ने कस्तो हुन्छ भने हामी कुनै स्टोरी गर्दैछौँ भने त्यो स्टोरी गर्नुभन्दा अगाडि म चाहिँ के गर्छु भनेपछि त्यो स्टोरी चाहिँ के को बारेमा म लेख्दैछु भन्ने कुरा त मैले अध्ययन गर्नु पऱ्यो नि, पहिला त्यो कुरा त बुझ्नु पऱ्यो नि मैले।
पऱ्यो।
अनि त्यो कुरा बुझिसकेपछि मैले थपेमा के इन्भेस्टिगेसन गर्न सक्छु होइन, के खोज गर्न सक्छु, के चाहिँ ल्याउन सक्छु भन्ने कुरा थाहा हुन्छ क्या।
प्लस गर्न सकिन्छ।
त्यस कारणले चाहिँ तपाईँ कुन कार्यक्रम जाँदाखेरि पनि म प्रायः हेर्छु कि जस्तो कुनै कार्यक्रम म जाँदैछु भने त्यो कार्यक्रमको के रहेछ त, त्यो विषयवस्तु के भइरहेछ अहिले, त्यसको कानुनी कुराहरू होइन, त्यसको चाहिँ के अहिलेसम्मको अवस्था के छ भनेर त्यो सबै कुरालाई बुझ्यो भने चाहिँ राम्रो हुन्छ। भनेपछि त्यो अलिकता हामीले पत्रकारितामा त्यो पनि छ। र अर्को कुरो चाहिँ कस्तो भने अहिले त मिडियाको अवस्था पनि त्यति भनौँ न सबल नभएको भएर, नाजुक भएको भएर अब मिडिया हाउसले पनि चाहिँ एउटा मान्छे राख्ने, जनशक्ति राख्न सक्ने चाहिँ त्यो भनौँ न
कम पैसामा अलराउन्डर खोज्ने खालको प्रवृत्ति चाहिँ
हो त्यो भयो पनि, त्यो पनि भयो। त्यसरी सबै मान्छेहरू फेरि त्यो प्यासन मात्रै बोकेर हिँड्न सक्दैनन् कि, गाह्रो त्यो छ होइन। किनभने मान्छेलाई एकदमै कम टाइममा धेरै पैसा कमाउनु छ कि अहिलेको
पछिल्लो पुस्तामा चाहिँ एउटा खालको त्यो भयो।
धेरै जस्तो अहिले भर्खर कुरा ठ्याक्कै सबैले भनेको कुरा कसरी याद आयो भने लुम्बिनी प्रदेशको फेलोसिप खोलिरहेको छ। आज मलाई फोन आयो, लुम्बिनी प्रदेशबाट बाँकेबाट त एउटा मात्रै निवेदन पुगेको छ फेलोसिपको भनेर भन्नुभयो। अनि मैले अचम्म लाग्यो, धेरै मान्छेलाई मैले पठाएँ, जबकि मैले बाँकेको सबै पत्रकारहरूलाई त्यो फेलोसिपको फर्म पठाएको छु कि भर्नु 12 इन्च। अनि भनेको त्यो अवसरहरू आए पनि हामीले त्यो लिन नखोज्ने कि झ्याउ मान्ने, कति मान्छेले फर्म भर्नु पनि झ्याउ मान्दो रहेछ होइन। भनेपछि त्यस्तो गऱ्यो भने त गाह्रो हुन्छ होइन।
हिजो हामीले पनि यो
त्यो मोबाइलबाट खुल्दैन फेरि, त्यो ल्यापटपमा खोल्नुपर्छ जस्तो लाग्छ मलाई।
नै मोबाइलबाट भर्न कोसिस गरेको, मोबाइलबाट चाहिँ झन्झटिलो लाग्यो कि, अनि मिल्न चाहिँ मिल्ने तर अलिक झन्झटिलो भएपछि अनि हामीले फेरि ल्यापटपमा खोलेर त्यसबाट भर्यौँ, सँगसँगै भर्यौँ।
ल्यापटपमा
म त फेरि इन्टरनेसनल नेसनल सब फेलोसिप भर्छु, परे पनि नपरे पनि त्यो टाइममा त्यो ऊ हुँदो रहेछ।
भऱ्यो भने एउटा खालको आदत पनि त्यो फर्मेटमा फिट हुनको लागि सिक्ने कुराहरू पनि
आफूलाई मिल्दोजुल्दो जस्तो विषय भयो भने इन्ट्रेस्ट लाग्ने विषय अब अरू त सकिँदैन हामीले होइन, पहाड हिमाल त सकिँदैन हामीले, तर आफूले जस्तो जेन्डरको कुराहरू भयो होइन, क्लाइमेटको कुरा भयो होइन, भयो भने चाहिँ म चाहिँ कन्फ्लिक्टको कुराहरू भयो, म फेलोसिप चाहिँ भर्छु भने नि भए पनि नभए पनि के त्यो कस्तो हुँदो रहेछ भने त्यो एकचोटि मेल गरेपछि तपाईँलाई उसले आफै नै अरू बेला पनि उसले आफै सम्झेर उसले मेल गर्छ क्या होइन।
आफ्नो वरिपरि भएका विषयहरू मिल्दोजुल्दो अरू गरिराखेको छ।
त्यो एक किसिमको टच, किप इन टचवाला के त्यो पनि इन्भाइरोमेन्ट क्रिएट हुँदो रहेछ क्या। त्यस कारणले गर्दाखेरि अवसरहरू त अब आउँदैछन् जान्छन् होइन, कस्तो हुन्छ भने आफूले चाहिँ मिहिनेत चाहिँ गर्न छाड्नुहुन्न भन्ने सन्तुष्टि त अब को हुन्छ र, कसलाई को हुन्छ र,
अब
अवसर आएन पुगेन भन्ने अनि आफूले पनि त्यो खालको इनिसिएसन
खोज्नु पर्यो।
इनिसिएसन लिने कुरामा चाहिँ यो हाम्रो हामी पुस्ता चाहिँ अल्छी भएको हो सायद।
नलिने अनि इन्ट्रेस्ट नदेखाउने कुराहरू आफू पनि अल्छी
अब सबी र म हामी एउटैमा थियौँ होइन, त्यो अस्तिको त्यो
दलित लिडरको।
दलित प्रोग्राममा कति राम्रो कार्यक्रम थियो होइन, धेरै मान्छेहरू त्यहाँ बस्दै बस्नु भएन, गाह्रो मान्नुभयो बस्नलाई होइन।
हो हो
तर एक किसिमले अध्ययनको लागि होइन, एक किसिमको त्यो पुरै पाठशाला जस्तै कि पुरै कोर्सै पढ्यौँ कि हामीले होइन, सायद त्यस्तो थियो कि एउटा किसिमको त्यो कोर्स नै हो।
हो हो, कोर्स नै हो त्यो।
तर कति कुराहरूको नलेज भयो कि त्यो हामी किताब घरै बसेर पढ्नु पनि सकिन्थ्यो त्यो कुराहरू होइन, हामीले अब भनौँ न गुगलमा सर्च गरेर पढ्न सकिन्थ्यो, तर हामी त्यहाँ बस्यौँ होइन, त्यो इन्टरेक्सन भयो, सिकाइ भयो होइन।
तर इन्टरेक्सन सहितको सिकाइ त फरकै हुन्छ नि।
अनि बुटवलमा कार्यक्रम पनि राम्रै भयो नि त, सबैले पनि कार्यक्रम चलायो होइन, अनि धेरै खालको चाहिँ नलेज चाहिँ भयो।
यस्तो प्रविधिले यति धेरै सुविधा दिइराखेको छ, अहिले चाहिँ नागरिक पत्रकारिता पनि फस्टाइराखेको तपाईँ हामी देख्न सक्छौँ। यी सबै कुरा हुँदै गर्दा हिजोको दिनमा तपाईँले सुरु गर्दै गर्दाखेरिको पत्रकारिता र अहिलेको पत्रकारिता, हिजोभन्दा आज चाहिँ यसको चाहिँ महत्त्व घटेको वा आजको पत्रकारिता चाहिँ सतही वा हलुङ्गो भएको हो कि भनेर भन्यो भने तपाईँको प्रतिक्रिया के हुन्छ?
मेरो चाहिँ यसमा एउटै प्रतिक्रिया के छ भने म चाहिँ के भन्छु भने पत्रकार अब नागरिक पत्रकार त हुनु पाइयो होइन, अब कसैले फेसबुकमा अब भनौँ न केही कुरा उसलाई लाइभ गर्नु मन छ, कसैलाई चाहिँ आफ्नो स्पिच दिन मन छ, आफ्नो चाहिँ भनौँ न एक किसिमको आफ्नो आवाज राख्नु छ होइन, आफ्नो चाहिँ स्ट्यान्ड राख्नु छ भने उसले पायो कि उसको त्यो अधिकारभित्रको कुरा हो होइन। तर सबै नागरिक पत्रकार चाहिँ पत्रकार हुँदैन भन्ने मेरो स्ट्यान्ड हो होइन।
हो,
किनभने पत्रकार भइसकेपछि एउटा आधारभूत के हुन्छ भने आचार संहिता हुन्छ कि होइन, एउटा इथिक्समा बस्नुपर्छ कि पत्रकार होइन, उसलाई कुनै पनि इथिक्स बाहिर गर्ने कामको छुट छैन होइन।
एउटा इथिक्समा बस्ने कुरा।
त्यस कारणले गर्दाखेरि त्यो नागरिक पत्रकार होइन वा एउटा नर्मल पत्रकार जसले आफूलाई पत्रकार हुँ म वा जे भन्छ आफूलाई होइन, उसले जे पनि गर्न पाउँछ कि उसलाई त्यो किसिमको छुट छ। तर एउटा पत्रकार भइसकेपछि पत्रकारिताको धर्म होइन, पत्रकारको इथिक्सभन्दा बाहिर जान सकिँदैन कि। मेरो चाहिँ यसमा एकदमै सठिक स्पष्ट धारणा चाहिँ यही छ।
स्पष्ट धारणा, सठिक धारणा।
कस्तो पनि फेरि हाम्रो जुन कम्युनिटी लेभलका व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूसँग फेरि त्यस्ता व्यक्तिहरू अलिक बढी टचमा हुने, उहाँहरू अलिक बढी परिचित हुने, जो वास्तविक पत्रकार र जो वास्तविक पत्रकारिता गरिरहनु भएको छ इथिक्समा रहेर त्यो चाहिँ त्यही खालको ग्याप हुने, उहाँहरूसँग चाहिँ त्यो कनेक्ट ऊ नभएर उहाँहरूलाई थाहै छैन कि वास्तविक पत्रकार कस्ता हुन्छन् भनेर।
एउटा इथिक्समा रहेर लेख्ने मान्छेहरू चाहिँ हो,
अनि ती व्यक्तिहरूलाई चाहिँ ठुलो पत्रकार हो, यस्तो त्यस्तो भन्ने।
होइन, त्यो पनि यस्तो हो। मैले अस्ति नै एउटा यस्तै एउटा रिसर्चको एकजना व्यक्ति आउनुभएको थियो कि, अनि यस्तै भेटघाट भएको थियो। अनि कुरा गर्दाखेरि यस्तै भयो कि पत्रकार कस्तो कस्तो पत्रकार छन्, के के छन्, मिडियामा कस्तो कुराहरू आउँछ, कति चाहिँ विश्वास गर्ने लायकको हुन्छन् कुराहरू भन्छ। एउटा अबको अवधारणा के हो भनेपछि हामीले कस्तो पत्रकारितालाई वा कुन मिडियालाई विश्वास गर्ने भन्ने खालको पनि एडभोकेसी जरुरी छ कि। अहिले चाहिँ कस्तो छ भने त्यो समुदायमा त्यो खालको पर्सेप्सन जरुरी छ कि होइन।
समुदायले पनि बुझ्ने कुरा के हो,
फेरि कस्तो छ भने हाम्रो सोसाइटी, हाम्रो समाज कस्तो हुन्छ भने जे कुरा देखिन्छ त्यसलाई विश्वास बढी गर्ने, जे कुरा बढी चर्चामा आउँछ त्यो कुरालाई चाहिँ बढी चाहिँ भनौँ न त्यो कुरालाई चाहिँ बढी खोज्ने होइन।
रिपिटेडली त्यस्तै चिज खोज्ने
अलिकता कस्तो हुन्छ भने सेलिब्रिटी पाराको पत्रकारिता हुन्छ नि एउटा, होइन, म यहाँ छु यसरी छु भनेर। त्यो के हुन्छ भने एकदमै त्यो के हाम्रो भन्दा पनि उनीहरूको के हुन्छ भने त्यो बढी छिटो रिएक्सनमा आउने कि होइन, प्रतिक्रिया पनि आउने कि जस्तो हुन्छ नि त।
हो,
म चाहिँ एउटा मिडियामा काम गर्छु, जुन मिडियामा गएर म त्यो मिडियामा मैले त्यो किसिमले काम गरेर हुँदैन, किनभने मलाई त्यहाँ तथ्य चाहिन्छ होइन।
हो।
उहाँ अर्को तर रिसर्च चाहिन्छ, तथ्य चाहिन्छ।
एक स्तरको रिसर्च चाहिन्छ।
तथ्य बिना म रिसर्च बिना कुनै पनि समाचार मेरो मिडियाले लेख्दैन, राख्दैन होइन। तर कस्तो हुन्छ भने त्यो तथ्य र अवस्था मात्र देखाउने चाहिँ पत्रकारिता भयो भने चाहिँ नागरिक पत्रकारिता भन्ने के गर्छ भने अवस्था मात्र देखाइदिने हो नि त। अब त के आइसक्यो भनेपछि समाधानमूलक पत्रकारिताको अवधारणा आइसकेको छ होइन। किनभने अब समस्या मात्र देखाएर हुँदैन मिडियाले, अब चाहिँ समाधान पनि दिनुपर्छ भन्ने खालको अवधारणा आइसकेपछि चाहिँ के हुन्छ भने त्यो सतही मात्रै देखाउने होइन, अवस्था मात्रै चित्रण गर्ने नागरिक पत्रकारिताको स्तरसम्म चाहिँ त्यो ठिक छ, त्यो सुझबुझ आफ्नो हो होइन। अब को पत्रकार को पत्रकार होइन भन्ने जजमेन्ट हामी नगरौँ होइन, किनभने हामी त्यो ल्याकत राख्दैनौँ होइन।
नगरौँ, त्यो त त्यो गर्नै छैन। हो,
तर कस्तो हुन्छ भने म आफ्नो कुरा गर्दाखेरि मेरो मिडियाले चाहिँ तथ्य पनि चाहियो होइन, त्यो कुराको प्रमाण रिसर्च चाहियो, त्यसपछि मात्रै त्यो समाचारहरू चाहिँ प्रकाशन हुने प्रसारण हुने हुन्छ।
प्रमाण पनि चाहियो, छाप
किनभने मैले त्यो भोगेको छु कि, किनभने 3-4 महिना लगाएर पनि एउटा स्टोरी गरेर त्यसलाई थापिराखेको छु कि मैले त्यो 3-4 महिनापछि एउटा स्टोरी छापिरहेको छ कि, भनेको त्यो किसिमको चाहिँ विश्वसनीयता चाहिँ क्रिएट गरेपछि मात्रै पत्रकारिता चाहिँ टिक्छ।
अघि यहाँले भन्नुभएको थियो, मलाई त्यो कस्तो नबुझे नबुझे जस्तो लागिरहेको छ।
के कुरा?
भन्नुभएको थियो नि, त्यहाँ जुन नागरिक पत्रकार हुँ भन्दै हिँड्छन् ती सबै पत्रकार होइनन्, पत्रकारहरूले सबै कुरा गर्न मिल्दैन, उनीहरूले जे पनि गर्न मिल्छ भन, तर उनीहरूले जे पनि गर्न नमिल्नु पर्ने हो त।
यस्तो हो।
एउटा व्यक्तिको स्वतन्त्रता, नागरिकको
त्यही त।
गोपनीयताको कुरा
स्वतन्त्रता त आफ्नो ठाउँमा छ होइन, तर
नै मैले ठ्याक्कै त्यही भन्न खोजेँ। त्यो त कानुनले नगरेको कुरा त उहाँहरूले पनि गर्न मिल्दैन होइन। तर मैले भन्न खोजेको कुरा के हो भने व्यक्तिगत स्वतन्त्र, जस्तो मलाई अहिले सबीलाई मानौँ होइन, अब सबीलाई ठिकै भनौँ एकजना भाइ त्यहाँ भाइ बसिरहेको छ होइन, त्यो भाइले गएर उसले चाहिँ भिडियो खिच्ला होइन, तर अब त्यो जुन जसको भिडियो खिचिरहेको छ उसलाई अप्ठ्यारो परेन भने त त्यो भाइले त आफ्नो नागरिक पत्रकारिता गर्यो नि त होइन।
हो, गर्यो
तर त्यो जसको फोटो खिचिरहेको छ होइन, उसलाई अप्ठ्यारो भयो भने त उसले त पुलिस केस गर्छ नि त गएर, उसले मेरो अनुमति बिना मेरो भिडियो खिच्यो भनेर गर्छ नि त होइन।
बिना
भनेपछि त्यो आफ्नो कानुनी रूपमा उसले पाउने के भन्छ नि एउटा किसिमको असुविधा होइन, कानुन उल्लङ्घनको पाउने आफ्नो हिसाबमा छ कि सजाय आफ्नो हिसाबमा छ।
अधिकार। हो,
र मैले भन्न खोजेको कस्तो भनेपछि नागरिक पत्रकारिता गर्ने सबै पत्रकार जस्तो हुन्छ त, अब गाडी एक्सिडेन्ट हुन्छ, सबैभन्दा पहिला पत्रकारले थाहा पाउँछ, गाडी एक्सिडेन्ट भएको त त्यो लाइभ भइसकेको हुन्छ,
होइन होइन, छरपष्ट भइसक्छ,
हो।
सब भइसकेको हुन्छ होइन। कतिजना मऱ्यो भन्ने कुरा चाहिँ जो त्यहाँको पेसेन्जर छ उसले खिचेर पठाइदिरहेको हुन्छ फोटो होइन, कति पत्र पत्रिकाले सौजन्य भनेर हालेका हुन्छन् होइन।
पहिले भइसक्छ।
तर त्यो कुरा चाहिँ हो कि होइन भन्ने कुरा फेरि भेरिफाई पनि पत्रकारले गर्नुपर्छ कि
हो।
हो,
होइन। त्यो चाहिँ उसले गरेको, उसले त भन्दैन 10जना डेथ भएको छ, एक्सिडेन्ट भयो भन्ला होइन, तर त्यो काम चाहिँ त्यो पत्रकारको हो नि त, त्यो त भेरिफाई गर्नु पऱ्यो नि पत्रकारले होइन।
आधिकारिकता र पुष्ट्याइको कुरा चाहिँ
भनेपछि त्यो कुरा हो, त्यो उसले चाहिँ मिस्टेक गर्न पायो कि, उसले त 10 ठाउँमा 12 पनि भन्न पायो, दर्शक म यहाँ छु, यहाँ यसरी घटना भएको छ, म यहाँ बसिरहेको छु, यहाँ यतिजनाको डेथ भएको छ भन्न पायो, तर मैले त पाइनँ नि त त्यो भन्न, त्यो छुट मलाई छैन भन्न खोजेको।
कहिलेकाहीँ हामीलाई विभिन्न पेसागत अप्ठ्याराहरूको समाधानका लागि सङ्घ सङ्गठनहरू पनि चाहिँदो रहेछ कि मैले महसुस गरेको यो यहाँले अझ धेरै यहाँको अनुभव भएको हुनाले अझ धेरै थाहा होला भनेर।
हो।
पछिल्लो समय विभिन्न खालका विवादास्पद कुराहरू, त्यो खालका आन्दोलनहरू, पत्रकारहरू आफै पनि आन्दोलनमा हुनुहुन्छ। यो पछिल्लो पत्रकारहरूको छाता सङ्गठनको जुन संस्थागत रूपमा चाहिँ जुन खालको परिस्थिति सिर्जना भएको छ, अब संस्थागत भनौँ कि अब जे होस्, जे छ हामी सामु छर्लङ्ग छ, यो परिस्थिति सिर्जना भएको छ। यो चिजले पत्रकारिता क्षेत्रलाई र सञ्चारकर्मीलाई कस्तो खालको असर पुर्याउन सक्छ?
गम्भीर प्रश्न हो यो। कस्तो भनेको मतलब यो
जुन शुद्धिकरणको मामलामा जे हजुर
यो शुद्धिकरण कुरा गरेको, यसले चाहिँ पत्रकारलाई समस्या पार्छ भन्नु खोजेको कि कस्तो?
नै भोलिका दिनमा अब सङ्गठित हुने कुरा, एकअर्कालाई विश्वास गर्ने कुरा, अब शुद्धिकरणका जति पनि कुरा आएका छन् र त्यहाँबाट चाहिँ जुन खालको ऊ भएको छ, हरेक पक्षले चाहिँ आफ्नो स्वार्थका हिसाबले चाहिँ शुद्धिकरणलाई चाहिँ प्रयोग गरेको कुरा मैले बुझेँ।
यस्तो हो अब।
पत्रकार हो कि होइन भन्दा पनि मेरो सङ्गठनको हो कि होइन भन्ने खालको कुरा गर्न त्यही भन्न
हो
फेरि यस्तो हो, यो कुरामा त हामी टाउको नदुखाऊँ न, किनभने हामी अब कुनै अब त्यस्तो नेतृत्वमा छैनौँ अहिले होइन।
खोज्नु भएको जस्तो लाग्यो।
हो
तर पनि कस्तो भने जेन्युन पत्रकार मात्रैले सदस्यता पायो भने एउटा सदस्य पत्रकारको गरिमा चाहिँ रहन्छ भन्ने कुरा हो होइन, त्यति कुरा हो। किनभने जेन्युन पत्रकार गर्नेले चाहिँ पत्रकार भनेर चाहिँ र दुःख गरेर पत्रकारिता गर्नेहरूको चाहिँ एउटा सम्मान चाहिँ रहन्छ। किनभने अनि नहोस् होइन, किनभने त्यो शुद्धिकरणको उसमा पनि छौँ हामी होइन।
रहन्थ्यो, त्यसो नभएको भए नहोस् नै।
तर अहिले नै हामीले अब कसलाई पत्रकार मान्ने कसलाई पत्रकार नमान्ने त्यो हाम्रो त्यो कुरा भएन हाम्रो।
नै त्यो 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 हामी त्यो कुरामै छैनौँ। तर यस्ता विवादहरूले भोलिका दिनमा जस्तो हामीसँग परेको बेला, पेसागत अप्ठ्याराहरू परेको बेला हाम्रो उसमा बोल्ने कुनै सङ्घ सङ्गठन केही पनि नभनिकन विशुद्ध म पत्रकार भएकै कारणले मेरो पक्षमा बोल्ने संस्था भनेर विश्वास गर्ने कुरामा त यो चिजले चाहिँ
त्यही त भने नि मैले पत्रकारको हो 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 हो। तपाईँ पत्रकार हो भने, पत्रकारिता गरिरहेको जेन्युन मान्छे हो भने ऊ भोलि सङ्कटमा पऱ्यो भने त जुनै सङ्गठनले भए पनि उसको लागि चाहिँ काँध थाप्ने होइन, उसको न्यायको लागि पहल गर्ने त्यो चाहिँ गर्नु पनि पर्छ होइन। र त्यो गर्ने इन्भाइरोमेन्ट पनि हुन्छ कि, किनभने चाहिँ जेन्युन पत्रकार हो भने चाहिँ त्यसमा कुनै पनि निसन्देह छैन। त्यतिसम्म मात्रै गरौँ त्यो कुरा।
थोरै एउटा कुरा
ल ल
जस्तो यसरी छात्र सङ्गठनहरूकै नेतृत्वमा जाने कुरा गर्दाखेरि सधैँ महिलाहरू चाहिँ कि उपाध्यक्ष कि सहसचिव कि महिला सचिव अथवा त्यो खालको एउटा खालको कोटा छुट्याइएको कुरामा मात्रै जाने कुरा चाहिँ भइरहेको तपाईँ हामीले देखेको कुरा हो। कहिलेकाहीँ त्यसो नभएर क्षमताका आधारमा चाहिँ महिलाहरू पनि नेतृत्वमा जान पाए कस्तो हुन्थ्यो होला भन्ने विचार आउँछ कि आउँदैन?
आउँछ, यस्तो हो आउँछ। तर कस्तो हुन्छ भने पहिला कुरा मैले भने नि, कहिलेकाहीँ कस्तो हुन्छ भने अरूको जजमेन्ट पनि हेर्नुपर्छ होइन।
हो
जस्तो र कहिलेकाहीँ कस्तो हुन्छ अरूको जजमेन्ट मात्र होइन कि आफ्नो चाहिँ पहिला चाहिँ आफू पनि क्लियर हुनुपर्छ कि। जस्तो म यो काममा सक्षम छु कि छैन, म नेतृत्वको लागि काबिल छु कि छैन, म त्यहाँ पुगेर काम गर्न सक्छु सक्दैन होइन, त्यो खालको एउटा एनालाइसिस एउटा भिजन चाहिँ हुनुपर्छ होइन। त्यो परिपक्वता आफ्नो पहिला हुनु पऱ्यो होइन। त्यसपछि एउटा कुरा अडान हो कि, त्यो अडान कसरी राख्ने त भनेपछि त्यो सबै कुरा भइसकेपछि बल्ल अडान राख्ने हो कि होइन। तर मैले चाहिँ भने नि अब चाहिँ कस्तो हुन्छ भने यो कस्तो परिस्थिति भइसकेको रहेछ भने कस्तो एजमा म छु अहिले, म यो अवस्थामा छु भने ल एउटा त मैले भन्नु पऱ्यो होइन, म सक्षम छु, म गर्छु भनेर। अर्को कुरा चाहिँ ल तपाईँ उठ्नुहोस् न, तपाईँ सक्नुहुन्छ त भन्ने कुरा हो कि।
हो, साझा चाहिँ
अब सबी र अनि लक्ष्मीले त्यो इन्भाइरोमेन्ट गरिदिनु भयो भने भइहाल्छ होइन। र भोलि पत्रकार महासङ्घको चुनावमा महिला अध्यक्ष हुनुपर्छ भनेर यहाँहरूले क्याम्पेनिङ गर्नुभयो भने गरौँला होइन। अनि अर्को कुरा कस्तो हुन्छ भने त्यो अवसर निर्माण, त्यो परिस्थिति निर्माण भयो भने अगाडि आउन पनि सकिन्छ होइन।
होइन, हामीले त
त्यही भएर परिस्थिति होइन, समय सबै कुरामा निर्भर रहन्छ। अहिले टाउको नदुखाम, पत्रकार महासङ्घको चुनाव भदौमा हुन सक्ने सम्भावना प्रबल छ होइन, निश्चित चाहिँ छैन तर प्रबल छ।
सम्भावना
त्यो बेलासम्म चाहिँ धेरै खालको अवसरहरू निर्माण होला। तर कस्तो हो भने हामीले चाहिँ स्वीकार चाहिँ गर्नुपर्छ है, महिलाको क्षमतालाई सम्मान र स्वीकार गर्ने चाहिँ हामीले कमसेकम, पुरुषहरूले गर्दैनन् तर हामीले चाहिँ कमसेकम गर्नुपर्छ भन्ने हो।
हो।
किनभने भोलि सबी उपाध्यक्षमा जाला, लक्ष्मी जाला वा कोही जाला होइन, सङ्गठनको पत्रकार महासङ्घको प्रदेश कोषमा जाला होइन, ल महिला पनि सक्छन् है, क्यापेबल छन् है, जान सक्छन् भन्ने खालको चाहिँ त्यो लबिङ गर्ने त्यो इन्भाइरोमेन्ट चाहिँ हामीले चाहिँ बनाउनु जरुरी छ। अब लास्ट क्वेसन भयो, सबैको केही छ?
अब हामी आफै पनि युवा अवस्थामा छौँ होइन, तपाईँसँग नसोधी नहुने जस्तो लाग्यो, सोध्न मन लाग्छ कि अब हामीलाई त सिकाइरहने, सल्लाह सुझाव दिइरहने, अझ हामीसँगै भएर हामी जस्तै भएर कुरा गरिदिइरहने दिदी हुनुहुन्छ नि त। भनेपछि पछिल्लो समय युवा पुस्ताहरूलाई आफ्नो करियरलाई लिएर, आफ्नो स्वतन्त्रतालाई लिएर होइन, एउटा सम्बन्धमा बाँधिने कुराहरूसँग डराउने खालको कुराहरू पनि भइरहेछ कि इभन हामी पनि छ कि जस्तो लाग्छ।
छ कि जस्तो लाग्छ।
अनि त्यसलाई
त्यो म एउटै शब्द भन्छु है, त्यो चाहिँ तपाईँ आफै इन्सेक्योर भएर हो कि होइन, मलाई लाग्दैन त्यो सम्बन्धमा कसैसँग बाँधिनलाई डराउनु पर्ने होइन। तर एउटा हिजो हो कि अस्ति हो मैले त्यो एउटा स्पिच सुन्दै थिएँ कि कस्तो भने चाहिँ त्यो कति कुराहरूमा चाहिँ एउटा प्रि प्लानिङ, एउटा चाहिँ प्रेम गर्नलाईसम्म त ठिकै छ, सम्बन्धमा हुनलाईसम्म ठिकै छ, तर जिन्दगी बिताउनको लागि होइन, जिम्मेवारी बोध गर्नको लागि चाहिँ त्यो प्रि प्लानिङ चाहिँ हुनुपर्छ कि आफूमा चाहिँ एउटा चाहिँ त्यो एउटा आफूले त्यो खालको लेभल चाहिँ मेन्टेन चाहिँ गर्नुपर्छ है, किनभने म सक्छु होइन, म ठिक छु, यो अगाडि बढ्न सक्छ यो सम्बन्ध भन्ने कुरा हो होइन।
जिम्मेवारी नै लिने कुरा चाहिँ
अनि मलाई दुवैजनासँग एउटै प्रश्न गर्न मन लाग्छ अन्तिममा होइन, अब छ भने त्यस्तो होइन, फेरि यसलाई यो फेरि के भन्छ यो प्रश्नलाई फेरि अर्कै तरिकाले नहेरियोस् होइन, अहिलेसम्म अगाडि नबढ्नुको कारण चाहिँ के हो भनेर सोध्दा
सायद त्यो प्रश्न आउने बित्तिकै तपाईँले बुझ्नुभयो।
डराउनु हुँदैन, डराउनु हुँदैन होइन, किनभने प्रेम विवाह भन्ने कुरा चाहिँ यो नराम्रो कुरा हो भनौँ न, यो चाहिँ व्यक्तिको आफ्नो एकदमै एउटा व्यक्तिगत चाहिँ आफ्नो निहित कुरा हो कि, स्वतन्त्रताको कुरा हो कि तपाईँलाई गर्न मन लाग्छ तपाईँ गर्नुहोस् होइन, होइन कसैको लागि गरिदिनुपर्छ सोसाइटी, मेरो उमेर भयो होइन, प्रेमको लागि कुनै उमेर अवधि सीमा छैन होइन, विवाहको लागि पनि छैन, म त्यो भन्छु होइन।
कहिलेकाहीँ दोहोरो दुई तिनवटा ठाउँमा बसेर
तपाईँलाई गर्नु मन छ, कसरी गर्न मन छ, किन गर्न मन छ होइन, त्यो तपाईँको राइट हो, तपाईँको चोइस हो होइन। तर तपाईँले त्यो हरेक कुरालाई म डिल गर्न सक्छु होइन, म चाहिँ त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्न सक्छु भनेर तपाईँ के
यस्ता
तयार हुनु,
तयार हुनुहुन्छ भने you can do it.
यो गरे पश्चात मैले यी समस्याहरू अप्ठ्याराहरू भोग्नुपर्छ, योसँग जुझ्नको लागि यसलाई कसरी समाधान गर्ने, कसरी त्योसँग डिल गर्ने भन्ने कुरा आफूले मेन्टालिटी बनाइरहनु
त्यो एउटा खालको
यस्तो हो कि कहिले नेगेटिभ थट राख्न भएन, समस्या होला, यो होला, म डराउँछु, फेरि मलाई भोलि उसले विश्वास नगर्ला, मलाई काम गर्न नदेला, मिसअन्डरस्ट्यान्डिङ होला, त्यो होइन कि।
पर्यो। त्यसो भए
हामीले एकदम प्रतिकूलतामा पनि अनुकूलता खोज्नुपर्छ कि, भनेको 100मा चाहिँ भनौँ न 30% खराब होला भनेपछि त्यसलाई 70%लाई चाहिँ या 60%लाई चाहिँ कसरी राम्रो बनाउने भनेर, वा त्यो बिग्रेको चिजलाई पनि कसरी राम्रो बनाउने भन्ने चाहिँ थ्योरी अपनाउनु पऱ्यो कि होइन। ठिक छ, यो यतिसम्म ठिक छ, यतिसम्म बेठिक छ भने यसलाई ठिक बनाउँदै लैजानु पऱ्यो। हरेक कुरामा चाहिँ प्रतिकूलतामा चाहिँ प्रतिकूलतालाई मात्रै हेऱ्यो भने त जिन्दगी चल्दैन, त्यही भएर एडजस्टमेन्ट होइन, हरेक कुरामा चाहिँ भनौँ न अनुकूलता खोज्दै हिँड्नुपर्छ। त्यही हो जिन्दगी मैले बुझेको।
अनुकूलता प्रतिकूलता दुवै हुन्छ, हामीले कुन कुरालाई
अब यो त
हो।
माथि राख्नु।
माथि राख्ने भन्ने कुरा हो।
फेरि एउटा कुरा पनि कस्तो हो कि तपाईँहरूले के कुरालाई ठुलो मान्नु भएको छ भन्ने कुरा, त्यो ठुलो छ कि तपाईँको लागि करियर ठुलो छ त्यो पनि होला होइन। मेरो करियर के होला, म अब भनौँ न त्यो हुन्छ, त्यो सबैमा हुन्छ होइन, कसलाई के ठुलो हुन्छ नि त होइन। कति मान्छेहरू आफ्नो क्यारियरै छोडेर अगाडि बढ्नु भएको छ होइन, होइन जे पर्ला पर्ला भन्ने अगाडि बढ्नु भएको छ। तर कस्तो हुन्छ भने अब कसको लागि के ठुलो भन्ने कुरा हो कि, म त त्यो जजमेन्ट गर्न सक्दिनँ, सबैको लागि के ठुलो होला, लक्ष्मीको लागि के ठुलो होला, मेरो लागि के ठुलो छ होइन, त्यो आफ्नै व्यक्तिको आफ्नो व्यक्तिगत स्वतन्त्रता चोइसको कुरा हो।
व्यक्तिगत जीवनमा दिनुपर्ने सल्लाह त दिनुभयो, अब व्यावसायिक जीवनमा चाहिँ हामीले के के सुधार्न सक्छौँ, के के गर्न सक्छौँ?
एट लास्ट अब होइन एकदम राम्रो छ। अहिले त मैले भने नि, अहिले मैले अस्ति पनि ममतालाई पनि भेटाएको थिएँ होइन, म त धेरै एकदम तपाईँहरूको के भन्छ नि अब यसलाई के भनौँ, तपाईँहरूको कामलाई होइन, यो नयाँ पुस्ताको मान्छेमा जुन एनर्जेटिक देख्छु नि, कामप्रतिको प्यासन, टेक्नोलोजीप्रतिको यति चाहिँ त्यो क्लोजनेस होइन, हरेक कुराहरू देख्दाखेरि त एकदम लोभ लाग्छ, कामको देखेर होइन लोभ लाग्छ होइन। अनि यति क्षमता देखेर पनि के होइन, किनभने हामी त त्यो क्षमतासम्म पुग्नलाई धेरै टाइम लाग्यो नि त होइन, किनभने सिकाउने मान्छेहरू होइन, सिक्ने इन्भाइरोमेन्टहरू थिएनन् होइन, अलिक ढिलो सिकाइ भयो होइन। तर अहिलेको जुन तिमीहरूले गरिरहेको कुराहरू अनि ममतालाई देख्छु कि ऊ चाहिँ अलिक कमब्याक भएर आएको छ नि त होइन, यत्रो वर्ष काम गरेको मान्छे होइन, कस्तो मजाले यति कन्फिडेन्टको साथ प्रोग्राम चलायो नि त है, यति मजाको क्या, यति त्यो कन्फिडेन्ट पावर मन पऱ्यो क्या मलाई उसको।
म पनि अस्ति भेट भयो असाध्यै, म त बाफ्रे। होइन होइन।
अनि त्यही कस्तो हुन्छ, म पनि एकदमै मान्छेको प्रशंसाको चाहिँ के भन्छ नि, एकदमै त्यो प्रशंसालाई एक्सेप्ट गर्नुपर्छ कि अरूको चाहिँ राम्रो कुरालाई जहिले पनि एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ कि।
हो।
त्यही भएर अनि मैले उसलाई भनेको थिएँ एकदम राम्रो कार्यक्रम चलायो, तिम्रो सबभन्दा राम्रो भनेको प्लस पोइन्ट भनेको उसको कन्फिडेन्ट थियो कि त्यो प्रोग्राममा कन्फिडेन्ट थियो होइन।
हो, कन्फिडेन्ट।
त्यस कारणले गर्दाखेरि म लक्ष्मीलाई पनि भनेको थिएँ, तिम्रो दुइटाको पोडकास्ट सुरुमा हेर्दा नि मलाई मजा लागेको थियो, एकदमै त्यो के एकदमै त्यो क्याजुअल टाइपको के, एकदमै त्यो मान्छेहरू के एकदम त्यो बोल्दा पनि एकदमै त्यो के टिभीमा हेरेर बोले जस्तो स्ट्याचु जस्तो गर्नुपर्ने, अनि अन्तर्वार्ता दिनु के अरे सोध्ने मान्छे पनि पुरा त्यो क्वेसन लेखेर चाहिँ उ गर्नुपर्ने, दिने मान्छे पनि पुरा पुरा यस्तै भएर दिनुपर्ने, त्यो चाहिँ ठिक लाग्दैन कि। त्यही भएर एकदम त्यो यो चाहिँ गजब लाग्यो, यो स्टाइल चाहिँ जोस मन पर्यो
छँदैछ, म बिस्तारै अझै ट्र्याकमा छ जस्तो त लाग्दैन, बिस्तारै त्यसलाई चाहिँ एउटा
होइन, राम्रै छ, राम्रै छ। अब कति कुराहरू त फेरि त्यो ऊ टेक्निक भनौँ टेक्नोलोजीले पनि त राम्रो गराउने हुने कुराहरू हुन्छ होइन, त्यो समयअनुसार हुन्छ। तर जस कन्सेप्ट यतिसम्म आयो नि त, यो कन्सेप्ट ल्याउनु ठुलो कुरा हो होइन। यसरी चाहिँ अगाडि बढ्नु, यसरी टिमवर्क गर्नु, किनभने टिम चाहिँ चाहिँदो रहेछ क्या। जुन टिमले यसरी टिमले एकअर्कालाई विश्वास गर्नु होइन, टिमले एकअर्कालाई सम्मान गर्नु होइन, यो टिमवर्क जुन छ नि त्यो चाहिँ एकदमै ठुलो कुरा हो क्या। यो सबैले चाहिँ गर्नु पनि सक्दैन, अनि यो सबैले चाहिँ सक्दा पनि सक्दैन।
अर्को कुरा, अन्तिममा हामी अन्तिममा छौँ, यति भन्दा अन्त्य गर्छौँ हामी।
हस्,
जसरी
यति भन्दै अन्त्य गर्छौँ हामी, पार्ट टू गरौँला।
फेरि अर्को पार्ट 2 गरौँला क्या हामी, यो पार्ट 1 भयो।
व्यक्तिलाई चाहिँ प्रशंसा गर्नुपर्छ भन्ने भन्नुभयो, यो कुरा चाहिँ तपाईँले
प्रशंसाको चाहिँ जस एक्सेप्ट गर्नुपर्छ।
एक्सेप्ट गर्नुपर्छ, उनीहरूको राम्रो कुरालाई पनि गर्नुपर्छ भन्नुभयो। यो कुरा तपाईँले आफ्नो जीवनमा कसरी पनि लागू गरिरहनु भएको छ भने हामीलाई त सँगसँगै हिँडाल्न चाहनुहुन्छ, आफूले सिकेका कुराहरू उनीहरूले सिकाउनु, कुनै पनि अपर्च्युनिटीहरू आयो भने तपाईँले कहिले छुटाउनुहुन्न क्या हामीलाई।
हो।
अब तपाईँको पनि आफ्नो व्यस्तता होला, तब पनि तपाईँले पठाउनुहुन्छ क्या। भनेपछि त्यो कुराको लागि thank you, अनि एकदम धेरै धन्यवाद।
एकदम धेरै धन्यवाद, एकदम धेरै धन्यवाद।
अनि आज कार्यक्रमको लागि thank you. त्यसै भइहाल्यो।
तिमीले यति भनिदेऊ, धेरै धन्यवाद। किन धेरैले मलाई के गर्छन् भनेपछि तपाईँले थाहै दिनुहुन्न, अवसर आएको भन्नुहुन्न भनेर धेरैले भन्नुहुन्छ होइन।
होइन होइन, एउटा सार्वजनिक कार्यक्रममा रूपालीले त्यसो होइन यसो गर्नुहुन्छ भनेकै कारणले रूपाले भात खुवाएर उसले यसो भन्या भन्ने त्यो खेपा छ कि
तर
ए
म त असाध्यै धेरै एग्रेसिभ भएको त्यो राम्रो अघि दिदीले भने जस्तो राम्रा कुराहरूलाई एक्सेप्ट गर्दैमा हाम्रो के
होइन, त्यो होइन, यस्तो के मैले
के जान्छ?
जान्छ भन्ने हो नि।
त्यो अनि अर्को कुरा कस्तो भनेपछि मभन्दा जुनियरले राम्रो गर्नु सक्दैन भन्ने होइन कि, मभन्दा सिनियरले पनि कहिलेकाहीँ राम्रो गर्नु सक्दैन नि त होइन।
हो नि, हो नि,
तिमीले एउटा कुरा छुट्यायो कि मलाई त्यो स्कुलिङको कुरा, मैले भने नि त्यो पत्रकारिताको कुरा गर्दाखेरि स्कुलिङ ठुलो कुरा हो।
हो
मैले अहिले आएर तिम्रो विश्वास गर्दैनौ, पत्रकारिता मैले अहिले आएर बुझ्दैछु कि बल्ल कान्तिपुरमा आइसकेपछि कि मैले अहिलेसम्म गरेको, मैले अहिलेसम्म मैले पत्रकारिता मैले खासै गरेर रहन्छु, बुझेर रहन्छु भन्ने मलाई फिल भयो।
होइन, यो कुरा दिदीले पहिला पनि हाम्रो अरू भेटमा पनि भन्नुहुन्थ्यो कि
किनभने हो स्कुलिङ र तपाईँ कोसँग सिक्दै हुनुहुन्छ, कोसँग सिक्दै हुनुहुन्छ, कहाँ सिक्दै हुनुहुन्छ, त्यसले भर पर्दो रहेछ कि।
मैले सिक्ने कुरा त धेरै
स्कुलिङ चाहिँ धेरै इम्पोर्टेन्ट रहेछ कि। अहिले बल्ल म सिक्दैछु, एउटा मैले न्युज पठाएँ भने मलाई 10वटा क्वेसन आउँछ कि। म गोरखापत्र भन्ने एउटा संस्थानमा काम गरेँ पत्रिकामा होइन, गोर्खाको संस्थान हो नि त, काम गरेँ, त्यहाँ कहिले पनि क्रस क्वेसन आएन कि यो न्युज यस्तो हो यस्तो भनेर आएन कि।
एउटा संस्थान
7 वर्ष काम गरेँ म, तर म कान्तिपुरमा काम गरेदेखि मलाई एउटा एउटा स्टोरीमा 10वटा क्वेसन आउँछ कि मलाई।
त्यसले त तपाईँको पेसागत क्षमतालाई निखार्ने कुरा हुन्छ नि त।
हो भनेको स्कुलिङ रहेछ कि, अहिले आएर बुझ्दैछु कि पत्रकारिता त मैले। त्यस कारणले गर्दा म आफूलाई म के भन्छ नि, म अहिले पनि सिक्दैछु जस्तो लाग्छ कि, धेरै सिक्न बाँकी छ। हामीले सिकेको भन्दा र हामीले सोचेको भन्दा एकदम बृहत् छ कि पत्रकारिता वास्तवमा, त्यो कुरा हो। तिमीलाई धेरै धेरै धन्यवाद। अब केही समयमा खुसखबरी सुनाऊ, अब नडराऊ, नडराऊ होइन, जिन्दगी यस्तै हो होइन, जस्तो आउँछ त्यसरी चाहिँ सल्टाउनु पर्छ क्या, अब के गर्ने त, यस्तै त हो नि।
ओफ।
हामीले गर्ने सङ्घर्ष र हामीले प्राप्त गर्ने अनुभवको अनुभूति जुन हुन्छ, त्यो कुरा हामीले तोकिएको सफलता अथवा असफलतासँग त्यसलाई मापन गर्ने मापदण्ड जस्तो हामी मान्दैनौँ र त्यो सोच्दैनौँ पनि। यसरी हामीले प्यासनलाई पछ्याइरहँदा प्रतिकूलतामा हामीले अनुकूलतालाई खोजेर त्यसमा हामीले आफ्नो प्यासनलाई कतिको पछ्याउन सक्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर हामीले आजको कुराकानीबाट प्रेरणा पायौँ। तपाईँले के महसुस गर्नुभयो कमेन्ट गर्नुहोस् है।